सुरुवातमा त यहाँलाई धेरै धेरै बधाई छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
रास्वपाले अहिले जुन ढङ्गको लहर बटुलिरहेको छ, रास्वपाको पक्षमा जुन ढङ्गको जनमतहरू आइरहेको छ, यो तपाईँहरूले अपेक्षा गर्नुभएको थियो?
यो अपेक्षा भन्दा पनि यतिखेर देशको आवश्यकता हो। जनताले निर्णय गरिसक्नु भएको थियो। हामी निर्वाचनमा होमिँदै गर्दा जनताबाट प्राप्त त्यो उहाँहरूको तत्परता, त्यसपछि परिवर्तनप्रतिको चाहना देख्दै गर्दाखेरि यस्तो केही हुन्छ भन्ने बुझाइ चाहिँ थियो। अहिले बहुमत चाहिँ हामीले सहज रूपमा पाउँछौँ भन्ने हाम्रो बुझाइ थियो। तर पछिल्लो दिनमा अहिले यतिखेरको मतगणनाको परिणाम हेर्दै गर्दाखेरि जनताले बहुमतभन्दा धेरै झन्डै झन्डै दुई तिहाई नै सुम्पिने गरी यो तत्परता देखाउनु भएको कुरा हेर्दै गर्दाखेरि चाहिँ परिवर्तन अत्याधिक धेरै जनताले माग गरेको कुरा भन्ने बुझाइ हो। मत परिणाम ठ्याक्कै यस्तै हुन्छ भनेर अपेक्षा नगरे पनि यस्तै केही हुन्छ भन्ने चाहिँ लागेको थियो। निकै सशक्त परिवर्तनप्रतिको उत्साह निकै सशक्त छ नेपाली जनतामा थियो।
अब ठुलो दलको हैसियतमा अन्य दलहरूलाई पनि मिलाएर जानुपर्ने हुन्छ। यो अवस्थामा तपाईँहरूले अन्य दलहरूलाई चाहिँ कसरी मिलाएर लानुहुन्छ?
होइन, यो बहुदलीय यो प्रणालीमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत भन्दा बेसी झन्डै झन्डै दुई तिहाई नै आउन सक्ने गरी यो निर्वाचनको परिणाम आउँदैछ। त्यो परिणाम आउँदै गर्दाखेरि स्वाभाविक रूपमा जोसँग बहुमत छ उसैले नै सरकार सञ्चालन गर्ने हो र रास्वपाले नै फागुन 21 गते हिजो सम्पन्न भएको निर्वाचनपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको सरकारको नेतृत्व गर्दैछ भन्ने कुरामा त दुई मात्र होइन। हाम्रो यो शासकीय स्वरूप यो प्रणालीमा, यो संसदीय प्रणालीमा प्रतिपक्षमा जो जो रहनुहुन्छ उहाँहरूसँग गर्नुपर्ने सहकार्य पनि रास्वपाले गर्ने नै छ। र पछिल्लो 32 महिनामा हामीले गरेका संसदीय अभ्यासहरू, विशेष गरी भ्रष्टाचार विरुद्धको लडाइँ, त्यसपछि कानुन निर्माण, जनपक्षीय कानुन निर्माण गर्ने बाटोमा गरेका खेलेका भूमिकाहरू र जनताका आवाजहरू जतिसुकै उठाए पनि, जतिसुकै जनपक्षीय आवाज उठाए पनि हिजो हामीसँग नम्बर थिएन, सङ्ख्या थिएन। तर अब यो निर्वाचनपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा सबै जिम्मेवारी सुम्पिएको र आगामी राजनीतिक बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा सुम्पिएको हुँदा नेपाली जनताले त्यो आशा र भरोसासहित सुम्पिएको जिम्मेवारीलाई पुरा गर्न, निर्वाह गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम तयार रहेको छ।
रास्वपाप्रति आम मतदाताको, आम जनताको अपेक्षा बढी छ। अब आम मतदातालाई, नागरिकलाई तपाईँहरूले यो सुशासनको प्रत्याभूति कसरी दिलाउनुहुन्छ?
आजको व्याप्त भ्रष्टाचार र सुशासन सबैभन्दा महत्त्वपूर्ण विषय रहेको हुँदै गर्दाखेरि सुशासनको पक्षमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट, जनताले दिएको म्यान्डेट सुशासन कायम गर्नु, यो देशमा सुशासन कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण आवश्यकता रहेको छ। र सुशासनको ब्यारियर भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई निवारण गरेर यो देशमा सुशासन कायम गर्ने बाटोमा भूमिका खेल्नको लागि डिजिटल डेमोक्रेसीको अभ्यास गरेर, फेसलेस सर्भिस र क्यासलेस इकोनोमीको अभ्यास गरेर सुशासन कायम गर्ने प्रक्रियामा सबैभन्दा पहिला भूमिका खेल्नु छ। यो आजको आवश्यकता हो। यो बाटोमा काम गर्नको लागि आवश्यक पर्ने सबै प्रविधि लागू गर्ने प्रक्रियामा काम गरेर अगाडि बढ्ने कुरा त छँदै नै छ। यो सँगसँगै हामीले निर्वाह गर्न पनि सबै आवश्यकता अनुसार काम गर्नको लागि हामीले बाचापत्रमै 100 बुँदाको बाचापत्र तयार पारिसकेका छौँ। यहाँलाई त्यो अवगत नै छ। सोही प्रक्रिया अन्तर्गत नेपाली जनताको आकाङ्क्षा अनुसार अगाडि बढ्ने कुरामा यहाँ दुई मात्र होइन।